कांग्रेस नेतृत्वको सरकारमा अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न आइपुग्नुभएका अर्थमन्त्री जनार्दन शर्माका बीच यतिबेला चुनौतिका चाङ छन्। विविध कठिनाईहरू चिरेर अघि बढ्न फलामको चिउरा सरह छ अर्थमन्त्री शर्मालाई, जुन उहाँको अभिव्यक्तिमा पनि झल्किन्छ।
धेरै अप्ठ्यारो अवस्था छ जस्तो लाग्छ मलाई। राज्यको संयन्त्र, क्षमता, दरबन्दी, प्राविधिक कर्मचारी हेऱ्यो भने पनि त्यतातिर पनि समस्या समस्या।
चालु आर्थिक वर्ष सुरु भएको महिना दिन बितिसक्दा पनि केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउन सकेको छैन। मौद्रिक नीतिमा सरकारले बजेट मार्फत सम्बोधन गर्न छुटेका कतिपय कार्यक्रमहरूलाई समेत थप सघाउ पुग्ने कार्यक्रम समेटिने गरिन्छ। तर वर्तमान अर्थमन्त्रीले अघिल्ला सरकारले अर्थतन्त्र जोखिमपूर्ण स्थितिमा पुर्याएको भन्दै श्वेतपत्र ल्याउने र त्यसपछि नयाँ बजेट कार्यक्रम अघि सार्ने संकेत गरेका कारण पनि अहिले मौद्रिक नीति सार्वजनिक हुन ढिलाइ भइरहेको छ। मौद्रिक नीतिमा ढिलाइ हुँदा शेयर बजारदेखि बैंक तथा वित्तीय क्षेत्रका नयाँ योजना तथा कार्यक्रमहरू समेत प्रभावित बनेका छन्। यसको जड अहिलेको जटिल राजनीतिक परिदृश्य बनेको छ।
आर्थिक वृद्धिको कुरा छ, त्यो सन्तोषप्रद छँदै छैन, अझै आएको छैन। अब कतिमा पुग्ने हो, त्यो कहाँ जाने हो भन्ने छैन। हाम्रा आफ्नै संरचनाहरूले जटिलतामा हालिदिने खालका जे छन् नि, विकास निर्माणका कुराहरू गर्दाखेरि, लगानीका कुराहरू गर्दाखेरि त्यसलाई पनि सहज बनाउनै पर्नेछ, त्यसलाई पनि सहज बनाउने हो। हुन त यो धेरै ठुलो मुद्दा छ।
कोरोना मात्रै होइन, बाढी र पहिरोका कारण पनि भइसकेका कतिपय विकास निर्माणका काम अस्तव्यस्त बनेका छन्। कतिपय भने तत्काल बनाउनु पर्नेछ। ठूला परियोजनामा आर्थिक तथा वित्तीय अनुशासनको दृष्टिले पनि ठूलो संकटको अवस्था छ। विकास निर्माणमा हुने टेन्डर प्रक्रियामा प्रतिस्पर्धा मोबिलाइजेसन लिन क्षमता नै नहुनेहरूले पनि आयोजना ओगट्ने गरेका छन्।
अघि भनिहाल्नुभयो, अब आर्थिक युग आयो भनौँ, राजनीतिक कुरा नै फेरि छँदैछ, अहिले पनि छँदैछ। त्यसबाट हामी मुक्त अझै हुन सकेका छैनौँ। प्रयत्नहरू, सकारात्मक प्रयत्नहरू गर्यो, ती सकारात्मक प्रयत्नहरू सफल भइराखेका छैनन्। किन आर्थिक एउटा विकास समृद्धि दौड्ने खालका प्रयत्नहरू चाहिँ हुन्छ भएको छैन। अहिले फेरि एउटा नयाँ मोर्चा बनेर त्यसलाई अलिकति विकासमा केन्द्रित हुनुपर्छ है, जनताको जीवनलाई बदल्ने कुरा केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यमा थालनी भएको छ। यसलाई अलि दीर्घकाल रूपले लिन पाइयो भने त्यसले पनि एउटा अर्को निकास आउँछ भने दोस्रो अर्को प्रयास हामी गर्दैछौँ। यी त चलिरहेका छन्।
प्रश्नै प्रश्नका बीच पुँजीगत खर्चको स्तर बढाउनु पर्नेछ। आत्मविश्वासका साथ मन्त्रालयको बागडोर सम्हाल्न आइपुग्नुभएका शर्माका बीच मौद्रिक नीति सार्वजनिक चाँडोभन्दा चाँडो गराउनु पर्ने, श्वेतपत्र जारी गरी बजेटका कार्यक्रम अघि बढाउनु पर्ने दबाब बढेको छ। अर्थमन्त्री शर्माका सामुन्ने उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेर अनुत्पादक क्षेत्रमा हुने सार्वजनिक खर्चको कटौती गर्दै कोरोनाबाट सिर्जित समस्याले पारेको प्रतिकूल प्रभावलाई छिचोल्नु पर्नेछ। त्यो सहज होला नहोला आगामी दिनले बताउनेछ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ।